नमस्कार दर्शकवृन्द, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा देउवा निवास बुढानीलकण्ठ पुगेका छन्। देउवा निवासमा समसामयिक राजनैतिक परिस्थितिका विषयमा छलफल भएको जनार्दन शर्माले सामाजिक सञ्जालमा लेखेका छन्। दर्शकवृन्द, जनार्दन शर्मा र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको बीचमा त्यस्तो समयमा भेटघाट भएको छ जुन समयमा फेरि राजनैतिक उतार चढाव चरम उत्कर्षमा छ। अहिले नेपाली कांग्रेसभित्र अनौठो किसिमको उकुसमुकुस छ, तर सभापति शेरबहादुर देउवाले केपी शर्मा ओलीसँगको सहकार्यलाई निरन्तरता दिने सङ्केत दिइराखेको बुझाइसहित कांग्रेस नेताहरू सम्पूर्ण रूपमा अभिव्यक्त भइसकेका छैनन्। यद्यपि इतर पक्षका नेताहरू भने अहिले पनि केपी शर्मा ओली नेतृत्वको सरकारका विरुद्धमा आगो ओकलिराखेका छन् भन्दा फरक नपर्ला। डाक्टर शेखर कोइराला दशैं आसपासदेखि नै केपी शर्मा ओली नेतृत्वको सरकारका काम कारबाहीप्रति असन्तोष व्यक्त गर्दै आएका हुन् र उच्चस्तरीय राजनैतिक संयन्त्रका एकजना महत्त्वपूर्ण सदस्य समेत रहेका महामन्त्री गगन कुमार थापा पनि पछिल्लो समय त्यसमा पनि विशेष गरेर कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइसकेपछि निरन्तर ओली सरकारका विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुँदै आएका छन्, अभिव्यक्त हुँदै आएका छन्। त्यो बीचमा सरकार ढल्ने चर्चा परिचर्चा चरम उत्कर्षमा थियो र त्यही बेला नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आफ्ना आधारभूत मूल्य मान्यताहरूमा सम्झौता गर्नुपर्ने परिस्थिति आयो भने नेपाली कांग्रेस सरकारमा बसिरहँदैन, बाहिरिन्छ भनेर अभिव्यक्ति पनि दिएका थिए। र त्यही दिन जुन दिन महामन्त्री गगन कुमार थापाको यस्तो अभिव्यक्ति आएको थियो सोही दिन नै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अब बचाइदेऊ बचाइदेऊ भनेर अनुनय विनय नगर्ने भन्दै आफ्ना कार्यकर्ताहरूलाई मिसन 84मा जुट्न निर्देशन दिएका थिए। भनेको अब आफू 2084 सालको चुनावको तयारी थाल्ने अभिव्यक्ति दिएका थिए। र त्यो लगत्तै नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको सचिवालय बैठकमा ब्रिफिङ गरेका थिए। सरकारमाथि सङ्कट आएको हो, तर अहिलेका लागि सत्ता सङ्कट टरेको छ। त्यसैले यसबाट सहज अनुमान लगाउन सकिन्छ कि त्यो बेला निकै ठुलो हलचलका सङ्केतहरू देखा परेका थिए। र पछिल्लो समय पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले डडेलधुरा पुगेर ओलीकै शैलीमा देउवालाई म तपाईँको गृह जिल्लामा छु भनेर फोन गरेको र देउवाले मेरो गृह जिल्लामा तपाईँलाई स्वागत छ भनेको सम्मका कुराहरू बाहिर आएका छन्। त्यो बाहेक थप फोन संवाद के के भयो भन्ने कुरा आइसकेको छैन। र जनार्दन शर्माले पनि समसामयिक राजनैतिक परिस्थितिका विषयमा चर्चा परिचर्चा भएको बताएका छन्, तर कुन कुन विषयमा कुन कुन ढङ्गले छलफल भयो भन्ने विषय भने उनले पनि खुलाएका छैनन्। अहिलेको अवस्था हेर्ने हो भने गभर्नरको विषयमा जुनसुकै हालतमा राष्ट्र ब्याङ्कको निर्देशकबाट राजीनामा दिएका गुणाकर भट्टलाई गभर्नर बनाउने सोचमा नेपाली कांग्रेस थिए र तुलनात्मक रूपले स्वच्छ छविका, इमान्दार, कर्मठ कर्मचारी भएका र विज्ञ विशेषज्ञ भएको हिसाबले पनि गुणाकर भट्ट नै अहिलेको कमजोर आर्थिक परिस्थितिलाई सही ट्र्याकमा ल्याउनका निमित्त उपयुक्त पात्र हुने बुझाइ राजनैतिक नेतृत्वको मात्रै होइन, अन्य आर्थिक क्षेत्रका जानकारहरूको पनि त्यही बुझाइ हो र गुणाकर भट्टभन्दा उपयुक्त पात्र अर्को कोही हुन सक्दैन भन्ने बुझाइ थियो। तर गुणाकर भट्टको राजीनामा डेपुटी गभर्नर निलम ढुङ्गानाले स्वीकृत गरिनन्, जसको कारणले देउबालाई गुणाकर भट्टको नाममा अडिरहन कठिनाइ पर्यो। र कतिपय काङ्ग्रेसहरूको बुझाइ छ कि उनको राजीनामा स्वीकृत नगराउन प्रधानमन्त्रीको भूमिका छ र त्यसपछि वैकल्पिक नाम दिइयो विश्व पौडेलको, र विश्व पौडेलको विषयमा पनि ठ्याक्क यकिन हुन सकेको छैन। यद्यपि अदालतले उनी विरुद्ध जे जस्ता बाधाहरू अडचनहरू थिए त्यसलाई खुलाउने काम अदालतले गरिसकेको छ, तर राजनैतिक परिस्थिति अझै छ्याङ्ग भइसकेको छैन। यो अवस्थामा नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा र देउवाको बीचमा भेटघाट भएको छ र भेटघाटको संयोग कस्तो छ भने प्रचण्डसँग फोन वार्ता हुनु र त्यसको केही समयपछि जनार्दन शर्मासँग देउवाको भेटघाट हुनु, यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शकवृन्द, जनार्दन शर्मा र देउवाको सम्बन्ध विगतदेखि नै अत्यन्त सौहार्द छ। कुनै समय देउवाले जे भन्यो त्यही आज्ञा पालन गर्ने व्यक्तिको रूपमा जनार्दन शर्मालाई बुझ्ने गरिएको छ। योभन्दा पहिला पनि काङ्ग्रेस र माओवादी केन्द्रलाई मिलाउनमा जनार्दन शर्माले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हुन्। उसो त जनार्दन शर्मा कङ्ग्रेसतिर हुँदा वर्तमान एमालेतिर, जनार्दन शर्मा एमालेतिर हुँदा वर्तमान कङ्ग्रेसतिर मिलाउन लाग्ने गरेको पनि देखिएको छ। तर देउवा र जनार्दन शर्माको बीचमा सबैभन्दा बढी सौहार्द रहेको बुझिन्छ। जनार्दन शर्मालाई कतिपय माओवादीहरूले देउवाको मान्छे भनेर समेत भन्ने गरेका थिए। यसै तथ्यलाई टेकेर जनार्दन शर्माले सार्वजनिक रूपमा असन्तुष्टि समेत पोखेका थिए कि कसैले मलाई देउवाको मान्छे भन्छ, कसैले मलाई ओलीको मान्छे भन्छ, मलाई कसैले कसैको मान्छे भन्छ, म प्रचण्डको मान्छे कहिले हुन्छु भनेको प्रचण्डले त्यो हार्दिकताका साथ, त्यो प्रेमका साथ कहिले स्वीकार गर्छन् भनेर समेत उनले असन्तोष व्यक्त गरेका थिए। जोस देउवाले पनि आन्तरिक भेटघाटहरूमा आफ्नो पार्टीका नेताहरूलाई जनार्दन शर्माको धेरै आलोचना नगर्न सुझाव दिएको, दबाब दिएको अथवा अनुरोध गरिएको भन्ने पनि बुझिएको छ। अझ विशेष गरेर जुन सीसीटीभी फुटेज हराएको विषय छ, मुसाले खायो भन्ने विषय, त्यसमा पनि धेरै चर्को विरोध नगर्न देउवाले आफ्ना नेता कार्यकर्ताहरूलाई भनेको समाचारहरू प्रकाशित प्रसारित भएका हुन् त्यो समयमा। अब यो भन्नुको मतलब यी दुईजनाको बीचमा कुन हदसम्मको सौहार्द र परस्पर विश्वासको सम्बन्ध छ भन्नका निमित्त यो उदाहरण मैले पेश गरेको हुँ। जस पछिल्लो समय काङ्ग्रेसभित्र उकुस मुकुस रहेको छ र फेरि संयोग कस्तो पनि छ भने ठ्याक्क आज नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक छ दिउँसो 2 बजे। सङ्घीय संसदको लोत्से हलमा आज नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक छ र त्यो बैठकको पूर्व सन्ध्यामा माओवादीका अध्यक्षसँग टेलिफोन वार्ता हुनु र त्यो लगत्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मासँग पूर्व प्रधानमन्त्री समेत रहेका र यसपछि प्रधानमन्त्रीको पालो पर्खिएर बसेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भेटघाट हुनुलाई एउटा सामान्य भेटघाटको रूपमा हेरिएको छैन, यसलाई अर्थपूर्ण राजनैतिक भेटघाटको रूपमा हेरिएको छ। राजनैतिक परिस्थिति कसरी अगाडि बढ्छ, कसरी विकसित हुन्छ, घटनाक्रमहरू कसरी विकसित हुन्छन्, त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।